म के भन्दै थिएँ त भन्दाखेरि let's continue है त्यो कुरालाई। उसलाई यसरी ट्रेन गर्न सकिन्छ भन्नाले पनि ऊ त्यो साइकिक एनर्जीको वरिपरि बस्दै गयो भने चाहिँ, त्यो इन्भाइरोमेन्टमा, त्यो अलौकिक दुनियाँमा बस्दै गयो भने चाहिँ पृथ्वीकै बच्चा पनि यति काबिल हुन्छ कि त्यसले भविष्यको कुरा, पछाडिको कुरा, अगाडिको कुरा ठ्याक ठ्याक भन्न सक्छ क्या। त्रिकालदर्शी हुन्छ कि त्यो मान्छे। सो एउटा बच्चामा यति पावर हुन्छ नि, उसले जे पनि गर्न सक्छ के, चट्टान उठाउन सक्छ कि, त्यसले पहाड उचाल्न सक्छ। उचाल्नको लागि त्यसलाई कुनै हात पनि चाहिन्न के, त्यसले आफ्नो इच्छा शक्तिले उचाल्न सक्छ के, आफ्नो स्मरण शक्तिले त्यस्तो कस्तो चिजलाई कस्तो बनाउन सक्छ कि, आफ्नो बोधले आफूलाई कहाँबाट कहाँ ल्याउन सक्छ के। सो त्यो बच्चा यति पावरफुल हुन्छ भन्न खोजेको मैले, यही पृथ्वीमा जन्मिने बच्चाहरू त्यति पावरफुल हुन्छन् के, कच्चा माटो हो कि तिनीहरू भनेको। तर हामीले बनाउँछौँ नि, हामी जुन हात छौँ नि, त्यो हात अझै क्यापेबल छैन के, त्यति प्युरिफाइड छैन कि त्यसले राम्रो खालको पट बनाउँछ भनेर के। नत्र त्यो बच्चा अलौकिक हो के, हरेक बच्चा अलौकिक हो के। इभन अपाङ्ग जन्मेको बच्चाहरू पनि हिँड्न सक्छन् के, हिँड्नै नसक्ने खालका पनि। हाम्रो सुषुम्न नाडी छ नि, सुषुम्न नाडी के भन्न पनि ठ्याक्कै आएन कि, इडा र पिङ्गला हुन्छ नि त। सो यो के भन्छ, कुण्डलिनी जागृत गर्दै चक्रहरूलाई जागृत गर्दै गयो भने चाहिँ हामीलाई कुनै रोगले छुन सक्दैन के। हामीले कुनै जिन एडिट गरेको होइन वा कुनै ट्याब्लेट खान दिएको होइन के, हामीले चाहिँ हाम्रो एज अ होल बडीलाई रिकभरी गरेको हो के। त्यो द्वाराबाट हाम्रो पखेटा पनि पलाउन सक्छ के। साइन्सले त भन्दै त छ नि, जिन एडिटिङ गरेर हामीले के के गर्न सक्छौँ। क्रिस फिल्ममा त देखाएकै छ, क्रिस टूमा होइन र, कायाको देखाएकै छ जिन एडिटिङवाला सेप सिफ्टिङ पर्सनालिटीहरू होइन। सो यी सबै पोसिबल छ के, यहाँ केही पनि इम्पोसिबल भन्ने छैन के। एभ्रिथिङ is possible, तर नथिङ is impossible. Nothing भनेको इम्पोसिबल हो कि, केही नहुनु भनेको इम्पोसिबलै हो के। यहाँ सबै समथिङ त हुनैपर्छ के, सबै हुनसक्छ कि यहाँ। एभ्रिथिङ is possible के, नथिङ is impossible, केही पनि इम्पोसिबल छैन के, सबै पोसिबल छ। बच्चा जन्मेछ भने ख्याल राख्नु, त्यो हात तिमी हौ, त्यो बोली तिमी हौ। उसलाई अलौकिक बनाउनु छ भने सब तिम्रो हातमा छ। तिमीले पहिला तिमी अलौकिक बन, अनि बच्चालाई अलौकिक बनाऊ। तिमीलाई अलौकिक बनाउन त मान्छेले बनाएनन्, तिमी त्यो इन्भाइरोमेन्टमा जन्मेनौ, तर तिमी आफूलाई प्युरिफाई गर्न सक्छौ। तिमी आफू प्युरिफाई हौ, दसतिरबाट सोच, बुझ, अनि समयसित आनन्दले भग। फेरि सोचेर गरे पनि राम्रो होइन क्या, फ्लुएन्टली भएको राम्रो हो क्या। हिचकिचाउन छोडिदेऊ, गर सक्छौ। एउटा विशिष्ट ज्ञानी महात्मालाई जन्म दियो तिमीले, सक्छौ। एउटा महात्माले हजार लाखौँ लाइफलाई चेन्ज गर्न सक्छ, कम्तीमा नि हजारजनालाई त इनलाइट गर्न सक्छ। त्यति फरक छ क्या पृथ्वीमा, यो कुरा चाहिएछ क्या। Thank you.